सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। र यो ओएष्ट डिकम्पोजर हो चाहिँ भारतको गाजियाबादबाट कृष्ण चन्दले चाहिँ निकाल्नु भएको हो। 20 वर्षको अनुसन्धान गरेर खोज गरेर रासायनिक खेती गर्दाखेरि चाहिँ किसानहरू पनि उकालो लागेनन्, किसानले पनि आम्दानी लिन सकेनन् र जनताहरूमा पनि धेरै किसिमका रोगहरू यसबाट चाहिँ आयो भनेर चाहिँ उहाँले चाहिँ 20 वर्ष पछाडि अर्ग्यानिक खेती, जैविक खेती अथवा पाङ्गारी खेती जे भने पनि यो ओएष्ट डिकम्पोजरबाट खेती गर्न सकिन्छ। र यो चाहिँ के छ भन्दाखेरि नेपालमा पनि जताततै यो पाइन्छ, तर यसलाई चाहिँ प्रचार प्रसार गरिएको छैन र विश्वको 108वटा देशमा चाहिँ यो पुगिसकेको छ। र इन्डियामा पनि 1 करोड सम्म जनसङ्ख्याहरूले कृषिमा काम गर्ने 1 करोड जनसङ्ख्याहरूले चाहिँ यसबाट खेती गरेको चाहिँ मैले पाएको छु। त्यहाँ अहिले धेरै बढिसक्नु सकेको होला इन्डियामा सायद, किनभने 1 वर्ष अगाडिको तथ्याङ्क हो यो। अब यो अर्ग्यानिक एसिडमा के के चिज छ त भन्दाखेरि nitrogen, phosphorus, zinc, potash, rhizobium ब्याक्टेरियाहरू धेरै किसिमका 8-9 किसिमका जीवाणुहरू यसभित्र छन्। र यसलाई हामीहरूले सिँचाइ गर्दाखेरि जसरी पनि हामीले जतिखेर सिँचाइ गर्छौँ त्यतिखेर चाहिँ यसको नल्का सरसँगले खोलेर चाहिँ थोपा थोपाको तरिकाले चाहिँ पानीसँग चाहिँ हामीले त्यो खेतमा सिँचाइ गरेर लान सकिन्छ। र यस्तै यो 1.5 बिघा जग्गाको लागि तपाईँले 5000 लिटरसम्म चाहिँ हालिसक्नुभयो भने त्यस पछाडिदेखि तपाईँले 200 लिटर हाल्दा पनि हुन्छ। सुरुमा अलिकति खर्च भए पनि पछि गएर 200 लिटरको हिसाबले तपाईँले एकपल्ट सिँचाइ गर्दाखेरि हाल्न सक्नुहुन्छ। कुनै पनि कुराहरू कसैले आविष्कार गर्छ, खोज गर्छ भनेदेखि त्यो मान्छेको नाम लिनलाई हामीले कन्जुसाइ गर्नु हुँदैन। कृष्णचन्दज्यूले चाहिँ 20 वर्ष लगाएर चाहिँ खोज गरेर अनुसन्धान गरेर निकालेको कुरो हो। उहाँको नाम लिनलाई हामीहरूले चाहिँ कन्जुसाइ गर्नु हुँदैन, किनभने यहाँनिर जस्तो यो सम्बन्धीको जानकार हाम्रो विराटनगर 1 नम्बर प्रदेशमा राजेन्द्र उप्रेती दाई हुनुहुन्छ। त्यस्तै झुम्कामा हाम्रो मेरो साथी राम अधिकार हुनुहुन्छ, चितवनमा कृष्ण मुरारी घिमिरे दाई हुनुहुन्छ। त्यस्तै हाम्रो नेपाल अधिराज्यभरि यो तरिकाबाट खेती गर्नलाई जान्ने दाईहरू हुनुहुन्छ। उहाँहरूसँग सरसल्लाह लिएर यसको सिस्टम हो, सिस्टममा गएर चाहिँ यसबाट खेती गर्नुभयो भने तपाईँहरू घाटा खानु हुँदैन र खेती पनि राम्रो हुन्छ र रासायनिक मलहरू पनि हामीले किनिराख्नु पर्दैन। अहिले युरिया भएन भनेदेखि मकै फलाउन सकिँदैन, धान फलाउन सकिँदैन। त्यो किसिमको कन्सेप्ट हामी नेपाली किसानहरूमा छ। अर्ग्यानिक एसिड चाहिँ यसरी तपाईँहरूले गोबर मल थुपार्नुहुन्छ, जुन ठाउँमा गोबर मल थुपार्नुहुन्छ त्यो ठाउँमा तपाईँले यो थोरै मल भएकोले गर्दा 2-4 लिटर हाल्दा पनि यहाँ पुगिहाल्छ। हेर्नुहोस्, तपाईँले जति बढी हाले पनि तपाईँको केही बिग्रिनेवाला छैन। तर पनि के हुन्छ भने बढी हाल्नु भनेर चाहिँ धेरै हाल्दा चाहिँ राम्रो हुने भन्ने कुरो हुँदैन। हेर्नुहोस्, र यहाँ चाहिँ तपाईँको 2-4 लिटर मल चाहिँ अर्ग्यानिक एसिड चाहिँ तपाईँले यहाँभित्र छर्नुभयो भनेदेखि र फेरि गोबर ल्याउनुहुन्छ 8-10 दिनसम्म यसरी आज छर्नुभयो, 8-10 दिन फेरि गोबर थुपार्नुहुन्छ, फेरि यसो छरिदिनुहोस् त्यो अर्ग्यानिक एसिडलाई, त्यो अर्ग्यानिक एसिडको जुन ऊ हुन्छ त्यसलाई छरिदिनुहोस्। छरिसकेपछि फेरि 8-10 दिन ल्याउनुहुन्छ, हप्ता दिन ल्याउनुहुन्छ, फेरि छरिदिनुहोस्, फेरि माथिबाट मल हालिदिनुहोस्। अब किनभने किसानलाई सजिलो तरिकाले भनिदिएको मैले। र यसरी छरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको 45 दिनमा चाहिँ यो चियापत्ती जस्तो बुरबुर पर्ने किसिमको मल हुन्छ। हेर्नुहोस्, र तपाईँलाई जतिखेर आवश्यक पर्छ खेतमा लगेर जतिखेर गर्नुपर्ने आवश्यक पर्छ त्यतिखेर चाहिँ लगेर यो मल लगेर चाहिँ खेतमा छरिदिनुहोस्। छरिसकेपछि तपाईँले त्यसलाई जोतिदिनुहोस्। अब अर्को कुरो के हो भन्दाखेरि तपाईँले अब यो खेतमा लानुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ 10-12 दिन अगाडि चाहिँ तपाईँले यो मल यहाँ थुपार्न छोडिदिनुहोस्, अर्को ठाउँमा थुपार्नुहोस्, त्यहाँ पनि त्यसै गर्नुहोस्। जति मल हुन्छ तपाईँको त्यसरी गरेर चाहिँ तपाईँले खेतमा गर्नु भने तपाईँले यो मल यति पावरफुल र यति यसले उर्वरा शक्ति बढाउँछ, यतिसँग राम्रोसँगले चाहिँ कुनै पनि बाली लगाउनु पनि आउँछ। अब तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुराहरू, अर्ग्यानिक एसिड चाहिँ कसरी बनाइन्छ त? अर्ग्यानिक एसिड कसरी बनाइन्छ भन्दाखेरि 200 लिटर पानी, प्लास्टिकको ड्रममा 200 लिटर पानी हाल्ने, पानी हालेपछि 2 केजी गुँड हाल्ने, अनि यो अर्ग्यानिक एसिड चाहिँ तपाईँले कुनै पनि ठाउँबाट लिएर जानुभयो भनेदेखि त्यो 1 लिटर जति अर्ग्यानिक एसिड हालेर चाहिँ 3 दिनसम्म यसरी चलाइराख्ने, चलाएपछि 3 दिनमा पछाडि यो बनिन्छ। जाडो महिना हो भने 7 दिन लाग्छ, गर्मी महिना हो भने 3 दिन लाग्छ। र यो अर्ग्यानिक एसिड तपाईँहरूले लगिसकेपछि तपाईँले जिन्दगीभरि खेती गर्न सक्नुहुन्छ। अब यो मेरो दिल्ली खतिवडा युट्युब च्यानल छ, त्यो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अरूले पनि जान्ने मौका पाउन्।